प्रणाम साथीहरू, नमस्कार। आज म तपाईहरूलाई यो पैसा कसरी जोगाउने, पैसालाई कसरी म्यानेज गर्ने भन्ने भिडियो लिएर आएको छु। यदि तपाईको कर्म एकदम सत्य छ, कसैलाई नराम्रो गर्नु न, त्यही पनि पैसाले गाह्रो भएको छ, यो किन यस्तो भएको छ भन्ने, पैसालाई म्यानेज कसरी गर्ने यसको लागि चाहिँ म भिडियो बनाएर ल्याएको छु। यो भिडियो कसको लागि हो त भन्दाखेरि घरमा पैसाको इन्ट्री थोरै भएको छ, तर पैसाको पुवालहरू चाहिँ जुन तपाईलाई बुझ्दा बुझ्दा चाहिँ ठामठामै बुझाउँदाखेरि पैसै पुगेको छैन, उनीहरूको लागि नै यो भिडियो हो। यदि घरमा कसैले पैसै कमाएको छैन अथवा पैसा घरमा एकदम धेरै कमाइ भएको छ, यी दुईजनालाई चाहिँ होइन है। पैसै नकमाउने र पैसा भयङ्कर धेरै कमाउने उहाँहरूको लागि चाहिँ यो भिडियोले काम गर्दैन। तर पैसा कमाउनु भएको छ तर थोरै कमाउनु भएको छ तर पैसाले पुगेको छैन, उनीहरूको लागि चाहिँ यो भिडियो हो। यो भिडियो फेरि एकदम पाप कर्म गर्नेवालालाई चाहिँ होइन, पुण्य कर्म गर्ने सत्यको बाटो हिँड्नेको लागि मात्र हो। यो पाप कर्म हिँड्नेलाई यसमा चाहिँ सकिँदैन है। अब यो भिडियो बनाउनुको अर्थ के हो म बिस्तारै भन्दै जान्छु। अब चाहिँ म यो पैसालाई कसरी म्यानेज गर्ने म यो भन्छु है। अब नमस्कार साथीहरू, अब यो जब देशमा एकदम महँगाई बढ्छ नि साथीहरू, देशमा अधर्म पनि एकदम बढिरहेको हुन्छ। अधर्म बढ्दै गएपछि के हुन्छ, यो भगवान, आफन्त, यो प्रकृति, यी मान्छेहरू के हुन्छ, सबै बकवास लाग्न थाल्छ तपाईँहरूलाई है। अब पैसाको कमी तपाईँलाई परमात्माले तपाईँलाई गराएको होइन, तपाईँले चाहिँ यो मनको गिरावटले चाहिँ नजानेर चाहिँ तपाईँलाई पैसाको कमी हुन पुगेको, त्यही पैसाले तपाईँलाई पीडासम्म पुर्याएको हुन्छ। अब चाहिँ मैले तपाईँहरूलाई पैसालाई कसरी म्यानेज गर्ने त्यसको चाहिँ म कुरा भन्छु। सबैभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि यो हामी यो पृथ्वीलोकमा आएपछि पैसा के हो त भन्दाखेरि पैसाले तपाईँको आवश्यकतालाई पुरा गर्ने हो, पहिला इच्छालाई पुरा गर्ने होइन है। मानौ यही नै सेन्टेन्स सम्झनु है, इच्छालाई थोरै भस्म गरिदिएर मिनिमाइज गर्नुहोस्, आवश्यकतालाई मात्र ध्यान दिनुहोस्। तपाईँलाई प्लेन चढ्न मन लाग्यो भने पैसा तिरेर प्लेन त चढ्न सक्नुहुन्छ, तर प्लेन चढ्न मन लाग्यो भन्दैमा प्लेनै किन्ने काम त गर्नु त भएन। यो हो कुरा। प्लेनलाई नकिने पनि प्लेनको टिकट काटेर हामी प्लेनमा चाहिँ चढ्न सकिन्छ, त्यसको लागि प्लेन किनिराख्नु पर्दैन। बुझ्नुभयो कुरा? इच्छालाई मिनिमाइज गरिदिने, आवश्यकतामा मात्र पैसा खर्च गर्ने है। अब जिन्दगीमा सबैभन्दा मुख्य काम के हो त भन्दाखेरि ठुलो कुरा अन्न नै सबैभन्दा ठुलो धन हो, खानेकुरा नै सबैभन्दा ठुलो धन हो है। यो कुरा सम्झनुहोस्। त्यसपछि रोग नै सबैभन्दा ठुलो शत्रु हो तपाईँको जिन्दगीमा, र स्वास्थ्य नै तपाईँको सबैभन्दा सुख हो। यी तीनवटा कुरालाई चाहिँ एकदम ध्यान दिनुहोस्। तपाईँलाई स्वास्थ्य, रोग र अन्न, यी तीनवटाबाट तपाईँलाई आवश्यकता पुगेको छ भने तपाईँलाई कुनै पनि प्रकारको आपत्ति छैन। खाना पाउनुभएको छ, निन्द्रा लागेको छ र कुनै पनि कुरा पढ्न पाउनुभएको छ भने पनि तपाईँको जिन्दगी राम्रो नै चलिरहेछ। तपाईँले खाना पनि पाउनुभएको छैन तर निन्द्रा पनि लागेको छैन भने चाहिँ तपाईँको जिन्दगी राम्रो भएको मानिँदैन। यी दुईवटा कुरा ध्यान दिनुहोस्, खाना र निन्द्रा। ज्ञान भन्ने कुरो यो पछि बल्ल आउँछ, पढाइभन्दा खाना पहिला आवश्यकता हुन्छ है। अब पैसा जोगाउनको लागि के हुन्छ, पहिला चाहिँ तपाईँले केमा ध्यान दिनु पर्यो, स्वास्थ्यमा ध्यान दिनु पर्यो। स्वास्थ्य कसरी जोगाउने भन्दाखेरि त्यसको भिडियो एकदम लामो हुन जान्छ, स्वास्थ्य मात्रैतिर ध्यान दिएर चाहिँ भएन। अहिले मैले भिडियो बनाउँदा त्यसको चाहिँ म पछि भिडियो बनाउँछु।
पहिलो नम्बरमा स्वास्थ्यलाई नै ध्यान दिने हो। स्वास्थ्य जोगाउने कुरो हो, स्वास्थ्य किन्ने कुरा होइन है। यसको लागि म पछि भिडियो बनाउँछु। पहिलो नम्बरमा स्वास्थ्यलाई नै ध्यान दिनुहोस्। दुई नम्बरमा आयो अर्को कुरा, यो मासु र रक्सी खान छोड्नुहोस्। एक गिलास रक्सीलाई 60 रुपियाँ पर्छ भनेर तपाईँले 60 रुपियाँ जोगाउनु भयो भन्न खोजेको होइन। 60 रुपियाँको रक्सी खाएपछि दिनदिनै त्यसले पैसा नोक्सान गर्छ भन्दा पनि त्यसले खाएपछि हुने नोक्सान कति गर्छ त्यो तपाईँले जान्नुभएको छ नि, रक्सी खाएपछि के हुन्छ। त्यसरी नै मासुले पनि के गर्छ भन्ने कुरो, मासु किन्दा सस्तै छ, त्यसलाई महँगो भन्न मिल्दैन खानेकुरालाई है, मासुलाई। तर मासु खाएपछि जुन रियाक्सन हुन्छ भित्र, त्यो चाहिँ त्यसले चाहिँ के गर्छ, कसरी हुन्छ, तपाईँको नोक्सानतिरै लगेको हुन्छ, मनमा पुर्याउँछ। मनबाट तपाईँको अनेक प्रकारका चाहिँदा नचाहिँदा इच्छाहरू उत्पन्न हुन्छन्, त्यही इच्छाले कता कता पुर्याउँछ। त्यही भएर जनावरलाई मार्ने काम चाहिँ गर्नु भएन। मासु र रक्सी चाहिँ छोड्नु पर्यो। यो पापको क्याटेगोरीमा आउँछ। पाप गरेपछि जिन्दगीमा सुख पाइँदैन। यदि तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँ अहिले वर्तमान जीवनमा मासु खाइरहेको हुनुहुन्छ। मासु खाने मान्छेलाई समस्याको मुक्ति हुँदैन, फ्रिडम हुँदैन। अरूलाई देख्दा मासु खाइरहेका छन् तर सुखमा छन् जस्तो लाग्छ, त्यो कुनै स्टेजसम्म मात्र हुने हो, त्यसको पनि समय छ। फेरि मासु खाने मान्छेले सुख चाहिँ पाएको हुँदैन। मासु खाने मान्छेको बुद्धि कसरी हुन्छ, निच निच लेभलतिर नै लागेको हुन्छ। अनि खानेकुरामा चाहिँ पैसा नजोगाउनु होला। अरू कुरामा पैसा कन्ट्रोल गर्न लगभग राम्रो हुन्छ, तर खानेकुरामा चाहिँ पैसा जोगाउन हुँदैन। खानेकुरा पनि सात्विक खाना, ताजा खाना, यसमा चाहिँ पैसा नजोगाउनुहोस् कहिले पनि। र आफ्नो इच्छालाई चाहिँ थोरै थोरै पुरा गर्दै जानुहोस् र आवश्यकतालाई मात्र ध्यान दिनुहोस्। अब इच्छा भनेको अघि मैले भने प्लेनको, त्यसमा अरू पनि क्याटेगोरी आउँछ। कपडा किन्नु आवश्यकता हो, तर अहिले नयाँ डिजाइन यो चलेको छ, फलानाले यस्तो लाएको छ, ऊभन्दा म के कम हुने होइन, कम्पिटिसनको इच्छा हुन्छ नि जुन, आवश्यकता रहितको इच्छा हो, यस्तो इच्छालाई चाहिँ भस्म पारिदिनुहोस्। यसलाई भस्म पार्ने भनेको चाहिँ परमात्मालाई सम्झिने हो। अब कपडा जाडोमा ज्याकेट किन्नुपर्छ, गर्मीमा पातलो कपडा किन्नुपर्छ, यो तपाईँको आवश्यकता भयो। तर अरूलाई देखाउँछु भनेर जुन किनिन्छ यो चाहिँ इच्छा भयो। यो इच्छालाई चाहिँ कम गर्नु पर्यो। जति पनि तपाईँलाई इच्छा लागेका हुन्छन् यिनलाई चाहिँ बिस्तारै बिस्तारै घटाउँदै कुन इच्छालाई एनालाइसिस गरेर यो आवश्यकता हो कि इच्छा हो, आवश्यकतालाई काम निप्ट्याइहाल्ने, तर इच्छालाई चाहिँ बिस्तारै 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 पुरा गर्दै जाने। तर इच्छा लागेको छ भनेर कुकुरुक्क मनमा राख्ने चाहिँ होइन, इच्छालाई चाहिँ बिस्तारै पुरा गर्दै जाने, आवश्यकतालाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गर्ने। त्यो इच्छालाई फेरि नगर्ने होइन भनेर दबाएर राख्यो भने फेरि के हुन्छ, त्यही इच्छाले भित्रभित्र रोग उत्पन्न गराउँछ, फेरि तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ। इच्छालाई बिस्तारै ध्यान दिने, आवश्यकतालाई चाहिँ पहिला ध्यान दिने है। अब अहिले मोबाइल यस्तो नयाँ खुलेको छ, अब मैले त्यो चलाउनु पर्यो भन्नु के भयो, इच्छा भयो। तर मेरो मोबाइलमा यो एप्लिकेसन चलेन, अब मैले अर्को किन्नु पर्यो भनेको चाहिँ के भयो, यो आवश्यकता भयो है। आवश्यकतामा ध्यान दिने। अहिले बजारमा सुन यस्तो डिजाइनको आएको छ, मैले त्यो किन्छु, के भयो, यो इच्छा भयो। सुन आवश्यकता कसैलाई पनि पर्दैन। सुन एउटा धातुको रूपमा, कलर थेरापीको रूपमा गोल्डन कलरको चाहिँ हुनसक्छ। त्यसको लागि निधारमा पहेँलो टिको लाएर पनि प्राप्त गर्न सकिन्छ। सुन चाहिँ किन्ने होइन, सुन त्यो है कुरा, सुन खाने कुरा होइन। फलानाले सुन लाएर आएको थियो, म चाहिँ बुच्चै गएँ, तपाईँको उसको सुनभन्दा तपाईँको स्वास्थ्य नै ठुलो कुरो हो।
स्वास्थ्यले तपाईलाई सुख दिन्छ, सुनले तपाईलाई सुख दिने होइन। यो कुरालाई बुझ्नु पर्यो साथीहरू। सुनले तपाईलाई खाना दिँदैन। सुन इन्भेस्टमेन्ट हो भनेर त्यो सुनमा चाहिँ गर्नु पर्दैन, ब्याङ्कमा राखेर ब्याजमै पैसा कमाए हुन्छ। सुन केही पनि होइन। सुनमा चाहिँ पैसा नलगाउनुहोस् कहिले पनि। सुन कानमा यताउता सुन भन्ने कुरो नभए पनि हुन्छ। अनुहार टिलिक्क टल्केको छ भने मान्छे त्यसै राम्रो हुन्छ। सुन लाएर अनुहारलाई टल्काउने चाहिँ होइन, अनुहारै आकर्षण हो। आफ्नो शरीरको आभामण्डल जति बढ्यो उति नै आकर्षण हुने हो। चुम्बकको आभामण्डल हाइभी हुन्छ, त्यही भएर चुम्बकको आकर्षण ज्यादा हुन्छ। मान्छेको आकर्षण हुनको लागि आफ्नो अनुहारै टल्काउने हो। तपाईसँग पैसा छ, तपाईसित परिवार छ भने तपाईलाई सुख मिल्छ, तपाईसित स्वास्थ्य छ भने सुख मिल्छ, तर सुनले तपाईलाई सुख दिने होइन। सुन लगाएर तपाईको पाप कर्म मेटिने पनि होइन। सुन भन्ने कुरो तपाईले मोरेर लान पनि मिल्दैन। सुनले देशमा अधर्म नै बनाएको हुन्छ। जहाँ आवश्यकता परेको छ पैसा त्यहीँ नै खर्च गर्नुहोस्। यो इच्छा चाहिँ नगर्नुहोस् सुनमा चाहिँ। विवाहमा सुन लगाउनु पर्दैन। यो सुन लगाएर विवाहको सम्बन्ध राम्रो हुने होइन। विवाहपछिको सम्बन्ध राम्रो हुनलाई बुढा र बुढीमा के हुनु पर्यो? सत्यता हुनुपर्छ। जति सत्यता भयो उति नै सम्बन्ध बलियो हुने हो। असत्य ज्यादा भयो भने सम्बन्ध टुट्दै टुट्दै जान्छ। बुढाबुढीको सम्बन्ध भनेको के हो? सत्यको सम्बन्ध। असत्य भयो भने के हुन्छ? त्यो विवाहको मायाको धागोमा पत्तीले चाहिँ च्वाट्ट काटिन्छ है। अब अर्को महत्त्वपूर्ण आएको छ खानेकुरा, इच्छाका कुरा आयो है। अब आएको छ आफ्नो सन्तानलाई के दिने भन्ने कुरो। मातापिताको पहिलो धर्म भनेको के हो? आफ्नो सन्तानलाई खानाका द्वारा पालन पोषण गर्ने हो। त्यसपछि कपडा यताउता उनका इच्छाहरू, मोबाइल, कम्प्युटर, त्यो पनि मातापिताले दिनै पर्छ, त्यो पनि मातापिताको धर्म हो। त्यसपछि आउँछ शिक्षा। शिक्षाको क्रममा कपी, कलम, किताब यी चाहिँ के हुन्? सब मातापिताले नै गर्नुपर्ने कार्य हो। यो मातापिताको धर्म मानिन्छ। त्यसपछि आउँछ शिक्षा, छोराछोरीलाई, सन्तानलाई बोर्डिङ स्कुलमा पढाउनु भएन। सरकारले तपाईबाट कति कर लिएर बोर्डिङ स्कुल दिएको छ भने त्यही नै सदुपयोग गर्नुहोस्। बोर्डिङ स्कुल भनेको के हो त भन्दाखेरि विद्यार्थीलाई पढाउने ठाउँ हो। सरकारी स्कुल के हो? विद्यार्थीलाई पढाउने ठाउँ हो। तर के हुन्छ, बोर्डिङ स्कुलमा टिचरले चाहिँ विद्यार्थीलाई भयङ्कर धेरै ख्याल र माया बन्धनमा राखेको हुन्छ। विद्यार्थीलाई कसरी हुन्छ, चोट लाग्छ कि कसरी हुन्छ, यिनीहरूले चाहिँ एकदम माया गरेर सकेसम्म यिनीहरूलाई जान्ने बनाउनुपर्छ है, सकेसम्म पढाउनुपर्छ है भन्ने एउटा धारणा हुन्छ बोर्डिङ स्कुलको। तर सरकारी स्कुलकोमा त्यो धारणा अलिकति कम हुन्छ, फरक त्यति मात्र हो। तर बोर्डिङ स्कुल पढाएर तपाईँको छोरो अथवा छोरीको ठुलो मान्छे बन्ने भन्ने हुँदैन। इक्जाममा नम्बर त धेरै आउँछ, तर जिन्दगी पढ्नु र स्कुलको पढाइ पढ्नुमा फरक छ। स्कुलमा जिन्दगी पढ्न जाने होइन, इक्जाममा मार्क्स ल्याउन मात्रै काम गर्छ स्कुलले, अरू त्यहाँ त्यस्तै हो पढाइ है, अरू कुरा सिकिन्छ। तर के हो स्कुलमा भनेको के हो, स्कुल पठाउनु भनेको बाहिरको वातावरण पनि बुझ्नु, पढेर ठुलो मान्छे बन्ने होइन, पढाइले ठुलो मान्छे बन्नमा मद्दत गर्ने हो। त्यही भएर छोराछोरीलाई आफ्नो संस्कार चाहिँ एकदम बलियो बनाएर सरकारी स्कुलै पढाउनुहोस्, त्यति नै गर्नुहोस्। बोर्डिङ स्कुल पढाएर ठुलो मान्छे बन्ने चाहिँ होइन। उसको इच्छा शक्ति जे छ ऊ सन्तान त्यहीँ नै पुग्छ। उसको पूर्वजन्मको कर्म अनुसार र वर्तमान जन्मको मेहनत अनुसारै मान्छे जहाँ जानु छ त्यहीँ नै पुग्ने हो। बोर्डिङ स्कुलको तपाईँले अथवा सरकारी स्कुलको रोजेर राखेर वहाँ पुग्ने त्यहाँ पुग्ने भन्ने कुरो हुँदैन। त्यसैले सरकारले दिएको सुविधामा चाहिँ तपाईँ सरकारी स्कुलै पढाउनुहोस्, तर सरकारी स्कुलमा पढाउँदा चाहिँ संस्कार चाहिँ आफ्नो छोराछोरीलाई बलियो बनाएर पढाउनुपर्छ। तर बोर्डिङ स्कुलमा सरकारी स्कुलभन्दा बोर्डिङ स्कुल अलिकति राम्रो त हुन्छ, तर संस्कार चाहिँ बलियो बनाउनु पर्ने हुन्छ सरकारी स्कुलमा पढाउँदाखेरि। पढाइले पैसा कमाउने होइन, पैसा कमाउने भनेको कर्ममा गरिने पुण्यको फलले नै हो। बोर्डिङ स्कुलमा पढाएर धेरै पैसा कमाउने चाहिँ होइन है। यो कुरा चाहिँ मातापिताले राम्रोसँग बुझ्नु पर्यो। पढेर बुद्धिको तेज त हुन्छ, बुद्धिको विकास हुन्छ, तर पढेर पैसा घरमा चाहिँ आउने होइन के, यो चाहिँ बुझ्नु पर्यो। कर्मले पैसा बन्छ, पढाइले बुद्धि बढ्छ, यति नै हो कुरा। तर बोर्डिङ स्कुलमा चाहिँ माहौल बढी हुन्छ पढ्नेको, वातावरण राम्रो हुन्छ सरकारीको भन्दा, यति नै फरक हो। सरकारी स्कुलमा पनि टिचर नपढाउने त होइनन्, तर पढाउँछन्। तर बोर्डिङ स्कुलमा टिचरहरूले पढाउँछन्, तर कसरी हुन्छ यिनीहरूलाई चाहिँ जान्ने बनाउनु पर्छ है भन्ने एउटा मानसिकता चाहिँ अझ ध्यान दिएर पढाउँछन्, कुरो त्यति हो। तर पढ्ने नपढ्ने विद्यार्थीको हातमै हुन्छ। त मातापिताले भात खुवाए जसरी चाहिँ टिचरले चाहिँ विद्यार्थीलाई पढाउन चाहिँ कसैले पनि सक्दैन। त्यसैले आफ्नो छोराछोरीलाई पढाउने आफ्नै मातापिताले हो। उहाँ त एउटा वातावरण, स्कुल त एउटा देखाउन लाने हो, के के भइरहेछ सुनाउन लाने हो, तर पढाउन आफ्नो मातापिताले आफ्नै घरमा पढाउनुपर्छ, कसैलाई पनि जिम्मा नछोड्नु होला, त्यो सकिँदैन। ज्ञान भनेको विद्यार्थीमा कन्सन्ट्रेसन पावर कति छ त्यही अनुसारै इन्ट्री गर्छ ज्ञान। डिस्ट्र्याक्सनमा ज्ञान इन्ट्री हुन सक्दैन, त्यो चाहिँ विद्यार्थीमा डिपेन्ड गर्ने हो। पढ्ने भनेको बुद्धिको विकासको लागि हो, पढ्ने भनेको पैसा कमाउनको लागि चाहिँ होइन। पैसा कमाउनको लागि चाहिँ पुण्य कर्म नै गर्नुपर्छ। पुण्य कर्म भनेको के हो? तपाईँको कुनै पनि कर्म गर्दाखेरि कुनै पनि देशका मान्छेहरूलाई सूक्ष्म रूपमा भए पनि यदि सकारात्मक परिवर्तन अथवा समाधान दिएको छ भने त्यसलाई भन्छ पुण्य कर्म है। तपाईँले कुनै पनि कर्म गर्दाखेरि कुनै पनि देशलाई अथवा देशका मान्छेलाई सकारात्मक परिणाम छैन भने त्यसमा पुण्यको कमी भयो। नकारात्मक कर्म भयो भने चाहिँ त्यो पापको क्याटेगोरी आयो। त्यसैले पढाइ भनेको चाहिँ ब्रेनको एक्सर्साइज हो है। ब्रेन जिम भन्छ नि, शरीरको एक्सर्साइजलाई जिममा जानुपर्छ भने चाहिँ ब्रेनको एक्सर्साइज भनेको चाहिँ पढाइ भयो। त्यो एक्सर्साइज आफ्नो मातापिताले घरमै गराउनु पर्ने हुन्छ राम्रोसँग। तर जिम गर्ने ठाउँ चाहिँ सरकारी स्कुल अथवा बोर्डिङ स्कुल जहाँ भए पनि सकेसम्म पैसा नहुनेले चाहिँ, कम पैसा हुनेले सरकारी स्कुलमै जानु पर्यो, एकदम धेरै पैसा कमाउने चाहिँ बोर्डिङ स्कुलमा लाँदा पनि भयो। र ऋणै अरिअरि बोर्डिङ स्कुलमा चाहिँ नपठाउनु होला। तर जुन स्कुलमा पठाए पनि उसको कर्म अनुसारले पुग्ने त फेरि मान्छे त्यहीँ नै हो फेरि है। ल, पैसा जोगाउनको लागि चाहिँ तपाईँले निर्धक्क भएर सरकारी स्कुल नै हाल्नुहोस् आफ्नो सन्तानलाई। तर सरकारी स्कुल हाल्ने भनेर छिमेकीका छोराछोरीले बोर्डिङ स्कुल हाल्ने भनेर मन नदुखाउनुहोस्। त्यहाँ मन दुखाउनु पर्ने आवश्यकता नै छैन। तपाईँका छोराछोरीले तपाईँलाई पछि गएर पीडा दिए भने मात्रै त्यहाँ मन दुखाउने हो। तपाईँले यदि संस्कार बलियो दिनुभएको छ भने त्यो सरकारी स्कुलले केही पनि गर्दैन। पछि आउने चाहिँ तपाईलाई छोराछोरीले तपाईलाई मान सम्मान गर्यो भने, भावपूर्ण तरिकाले श्रद्धावान तरिकाले तपाईलाई हेरचाह गर्यो भने त्यही नै सुखमय छ। सरकारी स्कुल बोर्डिङ स्कुलमा सुखमय होइन। तपाईले आफ्नो छोराछोरीबाट पैसा त माग्नुहुन्न, तर खोजेको त के हो? सत्कार र भाव हो नि। हो, त्यो भाव कहाँबाट आउँछ? तपाईले दिएको संस्कारबाट पनि हुन्छ, उसको पूर्वजन्मको कर्म अनुसार पनि आएको हुन्छ। तपाईले मात्रै गर्न त सक्नुहुन्न। यसमा हुन्छ तपाई मातापिताले छोराछोरीबाट सुख पाउने भनेको छोराछोरीको भावबाट नै हो। भाव राम्रो भए सुख पाइयो, नत्र पाइएन। यो बोर्डिङ स्कुल पढाएर सरकारी स्कुल पढाएर भन्ने कुरो चाहिँ हुँदैन। सत्य सधैँ सरल हुन्छ, यो पनि बुझ्नु है यहाँ। ल, अब चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुरा तपाईको हकको छ भने चाहिँ तपाईले नछोड्नुहोस् आफ्नो हकको है, तर अर्काको हकको चाहिँ छिन्न नखोज्नुहोस्। जस्तै दुई नम्बरी काम गरेर जग्गा जोड्न पाइन्छ भने चाहिँ मान्छेले पाएसँग जोडिहाल्छ नि, यस्तो काम चाहिँ नगर्नु होला। आफ्नो कर्म अनुसारको पैसा जसरी सजिलै प्राप्त भएको छ नि तपाईलाई, भाग्यमा भएको कुरा के हुन्छ त्यो सजिलै मिल्छ। तपाईले अहिले जुन प्रकारको जुन भोग्न पाउनु भएको छ ती सबै कुरा तपाईले मेहनत गरेर प्राप्त गरेका पनि होइनन्, कति कुरा सजिलै प्राप्त हुन्छ, मेहनत एकदम थोरै गरेर प्राप्त भएका छन् कुनै कुरा है। त्यो पाएका कुरा चाहिँ भाग्यमा पाएका कुरा सजिलै भोग्नुहोस्, नपाएका कुरालाई चाहिँ एकदम टठाइ बठाइ गरेर त्यो चतुर्याइ गरेर चाहिँ लुट्ने काम चाहिँ नगर्नु होला। मान्छेमा के हुन्छ त भन्दाखेरि चाहिँ बाँचुन्जेल पैसा छ भने अझै पनि जोड्छु, अझै जम्मा गर्छु, अझै जम्मा गर्छु भन्दै भन्दै के गर्छ, जति पैसा भए पनि के हुन्छ, फेरि जग्गा किन्ने अनि फेरि ऋणमा पुग्ने, अनि फेरि जग्गा किन्ने अनि फेरि ऋणमा पुग्ने, अनि फेरि पैसै छैन। जग्गा किन्ने घर किन्ने जग्गा किन्ने घर किन्ने भएपछि त अब परमात्माले पनि तपाईलाई पैसा दिइराख्ने त कुरो आउँदैन। र कुनै पनि सामाजिक कार्यमा पैसा छैन भने त्यसमा भए दिनुहोस्, नत्र दिनु पर्दैन। किनभने तपाईले समाजलाई रक्षा गर्नु तपाईको पहिलो धर्म चाहिँ होइन। पहिला परिवारको रक्षा गर्नु पर्यो, अनि बल्ल पुगेको पैसाले चाहिँ बल्ल समाजमा चाहिने आवश्यक खर्चहरू कति लाग्छ त्यही अनुसारले समाजलाई दिने हो। होइन समाजलाई त दिनुपर्छ नत्र त के भन्लान् अरूले भनेर तपाईले त्यो पैसा दिएर फेरि अर्को अधर्मको काम गर्नुभयो भने तपाई फेरि नराम्रो पाप कर्ममै फस्नुहुन्छ। सामाजिक कार्यमा पैसा भए दिने, नत्र दिनु पर्दैन। तपाईले सजिलै भन्न सक्नु पर्यो कि मसित यति पैसा छ, यति मैले भात खाम कि समाजमा दिम। तपाईले कुनै पनि सामाजिक कार्यमा बाटो बनाउँदा यति पैसा चाहियो, यो समूहमा यति चाहियो उति चाहियो भनेर भन्यो भने सके दिने, नसके दिनु पर्दैन। तपाईलाई पैसा दिएनन् भनेर कसैले पिट्न आउँदैन, तर तपाईले अर्काको ऋण खाएर तिर्नु भएन भने चाहिँ तपाईलाई पिट्न नआए पनि जिन्दगीमा पिटाइको सजाय चाहिँ अनुभव भइरहेको हुन्छ। सकेसम्म पहिला अरूको नखाने, त्यसपछि अरूको नखाएपछि बल्ल दिन सहयोग गर्ने ठाउँमा बल्ल सहयोग गर्ने हो। एकातिर ऋण नतिर्ने अर्कोतिर दान गर्ने भन्ने कुरो चाहिँ हुँदैन है। र अनि कुनै पनि धार्मिक कार्यक्रममा डरको कारणले पैसा खर्च नगर्नुहोला। जस्तै विवाह धार्मिक कार्यक्रम भयो, व्रतबन्ध यताउता जति पनि कार्यक्रम हुन्छ नि, त्यहाँ पैसै नभए पनि थोरै पैसाले पनि यो म्यानेजमेन्ट गर्न मिल्ने कुरा हुन्। किनकि भगवान्लाई कहिले पनि पैसा चाहिँदैन। भगवान्लाई तपाईँको भाव र जति सकिन्छ त्यही अनुसारले पैसा त्यहाँ लगानी गर्ने हो। धार्मिक कार्यक्रम गर्नु चाहिँ पर्छ, तर बिस्तारै अगाडि बढाउँदै जाने हो है। हस् त, अब म अरू कुरा भन्दै जान्छु। पहिलो धर्म भनेको के भयो?
मान्छेको पहिला आत्मरक्षा, त्यसपछि परिवारलाई कसरी हुन्छ राम्रो गर्ने, अनि त्यसपछि समाजलाई कसरी हुन्छ राम्रो गर्ने, त्यसपछि ठुलो समाजलाई सोध्ने, अनि देशलाई सोध्दै जाने हो। जो मान्छे सुखी भएको छ त्यसले नै अरूलाई सुख दिन सक्छ, दुःख पाएको मान्छेले अरूलाई सुख दिन सक्दैन। अनि कस्मेटिक सामानहरू चाहिँ कसरी हुन्छ कम युज गर्नुहोस्। लगाउने पर्फ्युम भए, लिपस्टिक भए, यी चाहिँ त्यसमा नराम्रो केमिकलले चाहिँ के हुन्छ, हामी 24 घन्टा सास फेरिराखेको हुन्छ, त्यसबाट चाहिँ त्यो अक्सिजनमा चाहिँ त्यसको गन्ध चाहिँ नाकबाट जान्छ, त्यसले गर्दा तपाईँको फोक्सोमा चाहिँ समस्या आउँछ। कस्मेटिक सामान कम युज गर्ने र प्राकृतिक रूपमा नै साबुनले मुख धोएर भए पनि साबुन त चाहियो फेरि है। कसरी हुन्छ शरीरमा केही पनि नलाइकन राम्रो चाहिँ हुन खोज्ने, चिटिक्क चाहिँ पर्न पर्यो कस्मेटिक सामान युज नगरिकन। आकर्षण नै बिजुलीको झिल्का जस्तै हुन्छ, त्यही भएर राम्रो चाहिँ देखिनुपर्छ, तर कस्मेटिक सामान युज गर्ने चाहिँ होइन। यो माया भन्ने कुरो स्टार्ट हुने भनेकै सुरुमा त आकर्षणबाट नै हुन्छ, मान्छेको बानी व्यवहारबाट नि माया त स्टार्ट त हुन्छ, तर दाउरा बाल्नुभन्दा अगाडि पहिला त सलाईको झिल्का त बाल्नै पर्ने हुन्छ, तर सलाईको झिल्काले लाइटरले भात पाक्ने त होइन, दाउराले नै हो है। त्यही भएर त्यसैले मायाको अगाडिपट्टि माया अनुहारै नदेखिकन माया चाहिँ लाग्दैन, अनुहारबाट नै बल्ल माया स्टार्ट हुँदै जाने हो। आकर्षणले सम्बन्ध टिक्ने त होइन, तर सुरुमा चाहिँ आकर्षण नै चाहिने हुन्छ। आकर्षणबाट माया पैदा हुन्छ, मायाको आभामण्डलले फेरि नराम्रो मान्छे पनि राम्रै देखिन्छ। भन्न खोजेको पहिला जस्तो देखिन्थ्यो त्यहाँभन्दा पनि अधिक राम्रो। धर्म अनुसार चल्न निकै कठिन हुन्छ साथीहरू, तर धर्म अनुसार चलियो भने तर जिन्दगीको लक्ष्य अनुसार चाहिँ हामी पुगिन्छ। फेरि धर्म भनेको हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन भनेको होइन कि हजुरले गर्ने काममा चाहिँ कसैलाई हानि नपुर्याउनु नै मनुष्यको धर्म हो। सेवा नै सबैभन्दा ठुलो धर्म हो, दया नै सबैभन्दा ठुलो धर्म हो। पूजापाठ गर्नु त अलग विषयको कुरा भयो, तर मनुष्यमा पूजापाठमा मान्छेले विधि अपनाउनु पर्दैन, तर त्यसमा चाहिँ मिस्टेक भएर पनि केही पनि हुँदैन। तर मान्छेमा एउटा मान्छेले अर्कोलाई मिस्टेक गरेर पीडा दियो भने चाहिँ त्यसको मात्रै सजाय भोग्ने हो हामीले। पूजामा मिस्टेक भएर सजाय भोग्नुपर्छ भन्ने चाहिँ हुँदैन। र अरूलाई देखाउने कुरामा पैसा खर्च र अरूलाई देखाउने कुरामा पैसा खर्च गर्नु चाहिँ भएन, तपाईँको आवश्यकतामै गर्नु पर्यो। देखाउने होइन, मेरो जिन्दगी म आफै जिन्छु, अरूसित मतलब छैन भनेर केटाहरूले केटीहरूको कपडा सजिलो लाग्छ भनेर केटीहरूको कपडा लाउने कुरो त आएन, दुनियाँलाई थुक्ने बाटो चाहिँ गर्नु भएन। तर अरूले चाहिँ नराम्रो नभन्ने, तर आफूलाई जे कम्फर्ट हुन्छ त्यो चाहिँ गर्नु पर्यो। तर मन लाग्यो भनेर जे पाए त्यही गर्नु चाहिँ भएन, इज्जतै जाने हेर है। अब परमात्माले तपाईँको घरमा जुन तपाईँको घरको परिवारको कर्म अनुसार र तपाईँको कर्म अनुसार जुन पैसा आउँछ पुण्य कर्म अनुसार तपाईँले तपाईँको सन्तानलाई चाहिँ महँगा महँगा स्कुलमा पढाउनुहोस्, मैले चाहिँ तपाईँलाई पैसा दिइराख्छु भनेर चाहिँ परमात्माले माथिबाट तपाईँलाई भनेका चाहिँ हुँदैन है साथीहरू। यो कुरा ढुक्क हुनुहोस्। घरमा पैसा आउँछ आफ्नो कर्मको पुण्य अनुसार, तर तपाईँले खर्च जति गर्दै जाने तर परमात्माले उता माथिबाट दिइराख्ने भन्ने चाहिँ हुँदैन। लक्ष्मी जति बगायो उति आउने भन्ने कुरो चाहिँ मिस्टेक हुन्छ। यो चाहिँ खर्च तपाईँले कुन ठाउँमा गर्नुहुन्छ भन्ने कुरो हो कि। यदि तपाईँले त्यही पैसा कमाएको पैसा यदि दानतर्फ लानुहुन्छ भने त्यो पैसा फेरि पछि चाहिँ घुमेर चाहिँ आउँछ, तर तपाईँको इच्छा अनुसारमा खर्च गर्नुभएको छ भने चाहिँ त्यो घुमेर आउने पैसा होइन। पुण्य कर्ममा लगाएको लगानी मात्रै फेरि पछि फर्केर आउने हो। आफ्नो इच्छामा खर्च गरिने पैसा फर्केर आउँदैन। उदाहरण, म पोखराबाट नेपालबाट बम्बई जान पर्यो भने बसबाट पनि जान सक्छु, जहाजबाट पनि जान सक्छु। अब म जहाज र बसको भाडाको डिफ्रेन्स 4 टाइम्स फरक छ भने म 1 टाइम्सबाट पनि जान मिल्ने भयो, 4 टाइम्सबाट पनि जान मिल्ने भयो नि। अब म जहाजबाट गएँ भन्दैमा परमात्माले पछि मेरो खातामा चाहिँ 4 गुणा पैसा चाहिँ फेरि मलाई दिने भन्ने कुरो चाहिँ हुँदैन। त्यसैले आफ्ना सन्तानलाई चाहिँ सरकारी स्कुलमै पढाउनुहोस्, जुन तपाईँको कर्तव्यमा रहेको छ, धर्मभन्दा बाहिर जाने होइन। तपाईँले छोराछोरीलाई चाहिँ महँगा महँगा स्कुलमा पढाउनु भयो, तर कर्म गरेर पैसा नपुगेपछि चाहिँ उटपट्याङ चतुराई गरेर यदि तपाईँले घरमा इन्ट्री गर्नुहुन्छ भने चाहिँ तपाईँ फेरि पाप कर्ममा बाँधिनुहुन्छ। अनि बल्ल दुःखको स्टार्टिङ भनेको यहाँबाट सुरु हुन्छ साथीहरू। होइन, देशै एकदम महँगाइमा पुग्यो, हामी त चल्नै सकिएन, सत्य कर्मले त पुग्दै पुगेन भनेर भन्न चाहिँ पाइएन है। खाना पैसा पुगेन, त्यहाँ पाप कर्म लगभग चल्यो, तर अरू कुरामा पैसा पुगेन भनेर चाहिँ पाप कर्म गर्ने चाहिँ अधिकार छैन साथीहरू। अब आयो आफ्नो कर्मको फल। हामीले कर्म गर्दाखेरि कर्मको जुन बिउ रोपिन्छ त्यही अनुसारको हाम्रो शरीरमा, कारण शरीरमा चाहिँ कर्मको फलको भाग्य पनि लेखिएको हुन्छ। त्यसैले आफ्नो कर्म गर्दाखेरि जति पैसा अथवा जति फल पाइने हो त्यसलाई स्वीकारेर लिनुहोस्, त्यसमा सही छ। तर आफ्नो हकभन्दा पनि बाहिरको चाहिँ पैसा लिन नखोज्नुहोस्। हकभन्दा बाहिरको छिनियो भने चाहिँ त्यो पाप कर्ममा बाँधिन्छ। नराम्रो काम गर्ने, जग्गा किन्ने, घडेरी किन्ने, अनि फेरि पैसै छैन भन्ने, अनि फेरि उटपट्याङ गर्ने, फेरि जग्गा जोड्ने, अनि फेरि पैसै छैन भन्ने, यसरी चाहिँ हुँदैन साथीहरू। जति आएको छ त्यसलाई स्वीकार्नुहोस्, कर्म राम्रो गर्दै जानुहोस्, त्यो पाप कर्मबाट चाहिँ जोगाउनुहोस्। जग्गा जमिन घर भनेको यो मोरेर लान मिल्दैन। खानाको लागि पैसा जम्मा गर्नु पर्यो, बस्नको लागि पैसा जम्मा गर्नु पर्यो, कोठा भाडाको लागि जम्मा गर्नु पर्यो। सकेसम्म राम्रो तरिकाले नै जग्गा किन्ने र घर बनाउने गर्न खोज्नुहोस्। नभए ठिकै छ, भाडा बस्न मिल्छ। नराम्रो काम गरेपछि के हुन्छ, कस्तो टाइपको नराम्रो काम गर्नुहुन्छ त्यही अनुसारको तपाईँको जनावरमा पनि जानुपर्ने हुन्छ। राम्रो काम गरे अझ राम्रोकै लेभल बढ्छ। त्यो चाहिँ तपाईँको आत्माले चयन गर्ने कुरा हो, मैले सिकाइराख्ने कुरो भएन, तर मैले चाहिँ सल्लाह दिएको। तर जिन्दगीमा आनन्दताले बाँच्ने हो भने निन्द्रा लागेको छ र खाना पुगेको छ भने पनि यहाँ पनि आनन्दै छ। मानसिक फ्रिडम चाहिँ हुनु पर्यो पहिला। पैसा कमाउनु पर्यो भनेर, जग्गा जोड्नु पर्यो भनेर तपाईँले अरूलाई दुःख दिएर पैसा कमाउनुहुन्छ भने चाहिँ त्यो दुःखको त त्यो कति गुणा चाहिँ फेरि फर्केर चाहिँ आउने नै हो। टाठो अर्काको छिन्न टाठो हुने होइन कि जिन्दगीमा कसरी हुन्छ सुख कर्म गरेर सुख मात्रै प्राप्त गर्नुमा त्यो हो टाठो मान्छे। अब तपाईँहरू हेर्नुहोस् न, जति टाठो भए पनि दुःख पाउने त मान्छेलाई त पाएकै छ नि। भयङ्कर टाठो मान्छे पनि दुःखबाट बच्न त पाएको छैन। सुख दुःख यी चल्दै आउँछ नि आउन त। त्यो पनि के हुन्छ, मान्छेले पर्फेक्टली पाप कर्म, टोटल्ली पाप कर्म र टोटल्ली पुण्य कर्म पनि गरेको हुँदैन, तर त्यही अनुसारले चाहिँ मान्छेले दुःख र सुख प्राप्त गर्ने हो। कुनै पनि दुःख सबै दुःख के हो? पाप कर्मको नतिजा चाहिँ होइन। कुनै कुनै दुःख कस्तो हुन्छ त भन्दा त्यो दुःखबाट के सिक्ने भन्ने कुरा चाहिँ हुन्छ नि। कुनै दुःख सबैलाई पाप कर्मको नतिजा चाहिँ दिन मिल्दैन। त्यसैले पैसा जति आएको छ त्यसलाई आवश्यकतामा खर्च गर्नुहोस्। जग्गा जमिन घर भन्ने कुरो मरेर जान मिल्दैन। यिनमा ज्यादा खर्च गर्न पर्छै भन्ने कम्पलसरी चाहिँ छैन। जसरी खानाको लागि गर्नुपर्ने हुन्छ। एकदम महँगो घर किनेर जग्गा किनेर अनि फेरि ब्याज तिरेर अनि फेरि पैसै छैन भन्न चाहिँ पर्दैन। पैसा नभए भाडामा बस्ने सजिलो छ। उदाहरण, तपाईँले 1 करोडको पैसा चाहिँ एकदम नराम्रो काम गरेर पैसा कमाउनु भयो, तर त्यो 1 करोड जोडेको जम्माबाट चाहिँ जुन जग्गाबाट चाहिँ तपाईँले केही पनि खानु भएन, मरेर जानुभयो भने फेरि त्यो 1 करोडको जुन कर्म गर्नुभएको छ नि, फेरि त्यसको पाप त फेरि भोग्नै पर्छ। फेरि यो नियम चाहिँ यस्तो छ है फेरि साथीहरू, त्यो जग्गालाई खाने होइन, त्यो आफ्नो नाममा मात्रै गरेर त्यत्रो पाप कर्म गरेर जोड्नुभयो, त्यसको फल चाहिँ फेरि भोग्नै पर्छ। तर त्यो जग्गा चाहिँ तपाईँले भोग्नै पाउनु भएन। अब तपाईँले भन्नुहोस् कि पाप कर्म गर्ने कि नगर्ने, कुरो यस्तो छ। त्यही कर्म अनुसार मान्छे के हुन्छ, जनावर योनिमा जान पर्यो भने पनि जानुपर्ने हुन्छ। अब त्यही कर्मले कसैलाई गधा बन्न पर्यो भने पनि के हुन्छ, गधा पनि बन्न पर्ने हुन्छ, अथवा गधा जस्तो जिन्दगी जिउने, दुईटामा चोइस हुन्छ। अब यसलाई डिसाइड कसले गर्छ त भन्दाखेरि मान्छेकै आत्माले गर्छ। हामीमा कुनै पनि नराम्रो काम गर्दाखेरि यो चाहिँ नराम्रो हो भनेर चाहिँ आत्माले पहिलोचोटि चाहिँ आवाज चाहिँ दिएकै हुन्छ। पछि चाहिँ होइन, पछि जे हुन्छ भोगौँला, पछिको कुरो कसले जानेको छ, त्यस्ता पछिको कुरो लाएर हुन्छ भनेर चाहिँ जो मान्छेले नराम्रो काम गर्छ नि, अब पछि त त्यो देखिन्छ, फेरि त्यो मरेपछि कहाँ पुगिन्छ, त्यो जति नै भगवान् नमाने पनि सधैँ बाँच्न त मान्छे सक्दैन, 100भन्दा माथि त जान सक्दैन मान्छे, धेरै बाँचे पनि है। के हुनु पर्यो, कर्ममै शुद्धता हुनुपर्छ सुखको प्राप्तिको लागि चाहिँ है। यो हो मेरो कुरा। त्यही भएर जग्गा जमिन घर जोड्छु भनेर चाहिँ त्यो पैसाको टेन्सन लिनु चाहिँ पर्दैन। आनन्दताले जति आएको छ त्यही अनुसारले सदुपयोग गर्दै जाने हो। छोराछोरीलाई जग्गा किनिदिन्छु भनेर त्यो पनि पर्दैन। छोराछोरीको लागि खाना खर्च चाहिँ मैले जोड्छु भन्नु चाहिँ राम्रो हो। फेरि आवश्यकता त्यो चाहिँ राम्रो, आवश्यकतामा पर्ने कुरा चाहिँ त्यो चाहिँ गर्नु पर्यो है। ल त साथीहरू, मेरो कुरो के हो त भन्दाखेरि कति पैसा खर्च हुने कुरा भाग्यमै खर्च लेखिएको हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। तर भाग्यमै हुन्छ भनेर पुरा परमात्माले चाहिँ हामीलाई पशुको तरह बाँधेको चाहिँ हुँदैन है। सबै कुरो चाहिँ पहिले नै फिक्स्ड भनेर आद्य भाग्यमा भएको आद्य कुरा चाहिँ कति हो के हुन्छ हामीले कन्ट्रोल पनि गर्न सकिन्छ। कति कन्ट्रोल गर्न सकिन्छ, कति भाग्यमै हुन्छ। त्यही अनुसारले पैसा आउने एक ठाउँबाट हुन्छ, जाने धेरै ठाउँ हुन्छ, तर कति जाने ठाउँ चाहिँ हाम्रो मनको गिरावटले हुने हो है। जुन हाम्रो मनको वेग हुन्छ नि, यसले गिराउने हो कि हामीलाई चाहिँ। त्यही भएर यो कति ठाउँमा चाहिँ जानेवाला चाहिँ जान दिनुहोस्, कति चाहिँ आफूले पनि सही कर्म गर्दै गएपछि पैसालाई यहाँ खर्च गर्ने हो, यहाँ गर्ने होइन, इच्छामा कम गर्ने हो, आवश्यकतामा ज्यादा गर्ने हो। र पढाइले ठुलो मान्छे बन्ने होइन, पढाइले बुद्धिको विकास गर्ने हो भनेर चाहिँ यिनै कुरा सम्झेर तपाईँले यो ज्ञान जान्नुहोस्। अब अरू पनि म भिडियो ल्याउने वाला छु। कर्म नै सत्य हो, अहिंसा नै पाप हो। यो पाप कर्म बाँधेपछि त फेरि बाँधियो है। मरेर लैजाने पाप र पुण्य र ज्ञान नै हो। अरू कुरा बाँचिन्जेलमा जति जति आवश्यकता पर्छ त्यति कुरालाई नै पहिला ध्यान दिनुहोस्। त्यसपछि बल्ल घर सम्पत्ति जोड्ने भनेको बिस्तारै आएको पैसालाई चाहिँ बल्ल जोड्ने हो, नखाई नखाई जोड्ने चाहिँ हुँदैन है। फेरि परमात्मा तपाईँ लगानी गर्दै जानुहोस्, म तपाईँलाई फाइदा दिँदै राख्छु भनेर चाहिँ परमात्माले चाहिँ बसेका हुँदैनन्। तपाईँले कर्ममा पुण्य गरेपछि नै परमात्माले चाहिँ तपाईँलाई फाइदाको पैसा दिने हुन्। तपाईँ जग्गा किन्दै जानुहोस्, बेच्दै जानुहोस्, तपाईँले जग्गा किन्दै जानुहोस्, म चाहिँ बेच्दै जान्छु भनेर चाहिँ परमात्माले माथिबाट बसेका चाहिँ हुँदैनन्। जग्गा बेचेर यति फाइदा हुन्छ भनेर जुन तपाईँ जग्गा किन्नुहुन्छ नि, त्यो फेरि जग्गा बिक्दैन भने अब के होला, त्यो परमात्माले तपाईँलाई फाइदै मात्र दिने भनेर चाहिँ बसेका हुँदैनन् है साथीहरू। फाइदा सोच्नुहुन्छ भने घाटा पनि त्यहाँ त छ, नियम अलग छ साथीहरू। एउटा बिल्डिङको बिग्रिएपछि अनि यता ढाँट्न पऱ्यो, उता ढाँट्न पऱ्यो, अब कति कति सिचुएसन त्यस्तो हुन्छ, एकदम नराम्रो सिचुएसनमा नराम्रो काम गर्नु त्यहाँ नराम्रो मानिँदैन। जस्तै यदि तपाईँको घरभित्र सर्प पस्यो, तपाईँले त्यसलाई जान दिनुभयो एकछिन ढोका खोलिदिएर, तर सर्प गएन, तर अब तपाईँले सर्पलाई मार्नुभयो भने त्यहाँ पाप एकदम कम लाग्यो। तर बाटोमा हिँडेको सर्पलाई मार्नुभयो भने चाहिँ तपाईँलाई पाप त्यहाँ ज्यादा लाग्छ। एकदम पैसाले गाह्रो भयो बेला तपाईँले ढाँट छलेर गरेर पैसा कमाउनु हो भने त्यहाँ पापको भागी चाहिँ तपाईँ कम हुनुहुने भयो। तर महिनामा सरकारी जागिरबाट पैसा आइरहेको छ होइन, जग्गा जोड्नु पऱ्यो भनेर फेरि उटपट्याङ गरेर फेरि त्यहाँ जोडिदिनु भने के हुन्छ, अब त्यो पापको क्याटेगोरी के हुन्छ, हाई हुन्छ। यसको लागि पहिला मिनिमम लाइफस्टाइललाई जान्नुपर्ने हुन्छ, कसरी पुर्याउने, त्यसपछि अनि बल्ल अगाडि बढ्दै जाने हो। राम्रो तरिकाले चाहिँ जेनी गर्न पाइयो, नराम्रो तरिकाले चाहिँ फेरि तपाईँलाई नै गाह्रो पर्छ। यो मेरो फाइदाको लागि चाहिँ होइन, तपाईँको कर्ममा पाप कर्म ज्यादा नहोस् भनेर मैले यो भिडियो बनाएको हुँ। पाप कर्म भएपछि चाहिँ फेरि पीडा पनि तपाईँलाई नै हो। यो प्रकृति के गर्छ त भन्दाखेरि तपाईँलाई कसरी हुन्छ पाप कर्मतिर धकेल्ने चाहिँ प्रयास गरेको हुन्छ, त्योबाट तपाईँ जोगिन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो हो कि त्यो तपाईँको मनको स्थितिले गर्छ। आत्माले गर्न हुन्न भन्छ, तर मनले चाहिँ होइन होइन गरौँ कि भन्ने भइहाल्छ। आत्मालाई त लगभग सबै ज्ञानै थाहा हुन्छ। नराम्रो काम गर्नुभन्दा पहिला आत्माले अह यो त हुन्न हुन्न हुन्छ। सुरुमा घुस खाने बेलामा चाहिँ के हुन्छ, बाबा यो त गर्न हुन्न भनेको आत्माले आवाज त यति यति झिल्का भए पनि दिन्छ, तर आत्माले आफै त बोल्दैन, अनुभव त गराउँछ नि। यसरी नै आत्माको आवाजै मान्नु नै मनुष्यको धर्म हो। मरेपछि यही आत्मा नै हुन्छ, यही आत्माले नै डिसाइड गर्छ राम्रो हो कि नराम्रो भनेर। किनकि मरेपछि न्याय गर्ने परमात्माले होइन कि यही आफूसितै भएको आत्माले हो। त्यति बेला के हुन्छ, यो आत्मा हामी त्यति बेला हामी झुट बोल्न मिल्दैन, किनकि त्यति बेला हामीसित बुद्धि हुँदैन। बुद्धि नभएपछि अब आत्मामा जे सत्य छ त्यही नै कुरा आँट्न पर्ने हुन्छ। त्यही अनुसारको के हुन्छ, मान्छेको नेक्स्ट जन्ममा जे भोग्नु पर्ने हो त्यो भोग्नुपर्छ, अथवा त्यही नै हुन्छ भनौँ है। पापको कामै पीडाको काम हो। ल अहिले म बिदा हुन चाहन्छु साथीहरू। कर्ममा एकदम होसियार रहनुहोस्। पैसा थोरै भयो भनेर उल्टो काम नराम्रो काम अरूलाई कुल्चेर थिचेर अगाडि बढ्ने चाहिँ नगर्नुहोला। भगवान छैनन् भन्ने कुरो भनेर तपाईँको शरीरमा आत्मा छ भने परमात्मा नै छ। तपाईँको घरको किचनमा पानीमा गिलास छ भने समुद्र पनि हुन्छ। ल धन्यवाद साथीहरू, अहिले नमस्कार। ल पछि चाहिँ स्वास्थ्य कसरी रहने भन्ने कुरा भिडियो आउँछ। स्वास्थ्य नै ठिक छैन भने यी कुरा पनि लागू गर्न सकिँदैन। ल नमस्कार साथीहरू।